Hello everyone, welcome back once again. कस्तो हुनुहुन्छ होला? I hope everyone is fine. अनि आजको यो न्यू भिडियोमा as you can see, the weather is very lovely and the bird are singing होइन। सो that यसै मौकाको फाइदा उठाउन लागि I am bringing here a new recipe of world famous Japanese fluffy pancake होइन। त्यसको लागि रेसिपी हो, or you can even call Dora cake होइन साथीभाइहरू। And then for that I have prepare all the ingredients. For that we need little bit sugar, multipurpose flour होइन, आटा, अनि तिनवटा अन्डा, अनि त्यसलाई फक, अनि त्यो ओन्ली this much होइन। अनि यो आटामा चाहिँ already I have mix the baking soda. हाम्रो के गर्छौँ भन्दाखेरि त नि सबभन्दा पहिले चाहिँ we have to separate egg yolk होइन। अनि एग योक अनि एग वाइटलाई हामीले सेपरेट गर्नुपर्छ लाइक this होइन। यहाँनिर एग योक, ओ सेट यार फुटो साथीभाइहरू, फर्स्ट एग is disaster already होइन, फर्स्टमै फुटो, but we have to remove this egg, this one set यार। As you can see, first one has turned disaster. That's why I have अर्कै बोलमा तोकेर नि मैले। तर let's try this one, okay? I have to separate यो एग योक अनि एग वाइट हुन्छ त, यसलाई चाहिँ सेपरेट गर्नुपर्छ कि not then त्यो स्वाद हुँदैन। Okay, this is perfectly separated. Oh, फर्स्टवाला अलिकति I have make mistake होइन। सो त्यो तपाईँहरू पनि भइसक्दा यसलाई सेपरेट गर्नु। There are many ideas I have seen होइन, तर this one is the perfect idea. यसरी चाहिँ निकाल्नुपर्छ होइन। Let's go to the second also. Oh shit, I think I have broke this one also. Oh no, no. Perfect भयो पनि। फर्स्टको पनि त्यसै गर्नु परेछ कि मैले धेरै नै हार्ड नै फोडेँ होइन सर। अब we have to mix this one, अलिकति चिनी हालेर होइन, we have to mix little bit sugar for स्वाद only. Okay, I यो just to show only है, ओके फ्रेन्ड्स, not कि सबै युज गर्नु। यसलाई पुरा मिक्स गरेर एकदम पाउडर बनाउनुपर्छ होइन। तपाईँहरू चाहिँ सोच्नुहुँदैछ किन सेपरेट सेपरेट यसलाई चाहिँ फिट्दैछु भनेर होइन। सो यो दुईजनाको अलग अलग हुन्छ। यसलाई चाहिँ मतलब यो अलग फिटो हुँदाखेरि त यो फ्लफिनेस बनाउँछ कि सफ्ट हुन्छ त, एकदम सफ्ट बनाउँछ। त्यसले फिटेर निकै जान्छ। त्यसको लागि त मसिन हुन्छ त्यतिको, तर I don't have machine, that's why I am using fork होइन, the best way. अनि यसरी यो बेलुन बेलुन निस्किन्छ। I have to beat for very long time होइन। यो बिट गरेर अनि त्यसलाई जब फाइनल त हुन्छ त्यो देखाउँछु ल। त्यो फिट्दा फिट्दै फिट्दै हेर्नु यस्तो फर्म बनाउनुपर्छ होइन। आफ्टर फर्म योभन्दा पनि ज्यादा बनाउनुपर्छ, but I don't have that machine, अनि मेरो हात नै थाको कि दस यति हो। तर भइसकेको पुरा क्रिम पुरा फर्म जस्तो बनाएको राम्रो होइन। अनि त्यसको बादमा this योकवाला पार्ट चाहिँ होइन, the yellow रानी भन्छौँ होइन हाम्रो चाहिँ, र योक पार्टवाला पार्ट चाहिँ मिक्स गरेर होइन, यो एग योक चाहिँ मिक्स गर्नु थिएन कि, तर it's mistake भयो मेरो, ब्लेन्डर मिस्टेक होइन। अनि त्यसको बादमा आटा, अनि यसोमा चाहिँ मैले अघि भने यहाँनिर चाहिँ मैले अघि नै बेकिङ सोडा पनि मिक्स गरेको छु होइन। बेकिङ सोडाहरू धेरै नहाल्नु न त फेरि स्वाद मिठो हुँदैन। अनि त्यसलाई योलाई चाहिँ मिलेर पुरा मिक्स गर्नुपर्छ। Like I'm not using water right now होइन, अहिले चाहिँ पुरा मिक्स गर्नु मजाले। अनि त्यसको बादमा पुरा हल्का पानी, दुध बन्ने दुध थापेको झन् राम्रो हो, तर I'm using के अरे एग योक अनि वाटर युज गर्छु म चाहिँ होइन। अनि भएको भए झन् राम्रो हुन्थ्यो, तर दुध नै छैन, लाइक छैन होइन कि, like I don't use that प्याकेजेसवाला पेस्टराइजवाला होइन। बिहान फ्रेस मिल्क आएन कि आज, अनि त्यसलाई फ्रेस मिल्क लिएन होइन। अनि so I'm using water. Water अलिकति धेरै नै पनि पतालो बनाउने होइन, धेरै पतालो बनायो भने पनि होइन बडै मिठो हुँदैन। It is to be like अर्कै मिक्स त हुन्छ कि। So you have to mix it this one properly एकदम चाहिँ होइन। यसलाई पनि मजाले फिटेर गर्नु। हल्का चाहिँ सुगर यो पनि एड गर्छु, किन भन्दाखेरि this is soft pancake होइन। सो सुगरले पनि मिठो हुन्छ, फर्मेन्ट गर्छ नि त यसले होइन। वेल मिक्सिङ, मेक स्योर कि यहाँ यस्तोमा जस्तो बल्सहरू हुन्छ त, यो बल यस्तो खालको बल चाहिँ बिल्कुल नहोस् होइन। पुरा मिक्स गर्नु न त भरे लास्टमा जब यो तेलमा हालेर, तेल भनेपछि सरी प्यानमा जब फ्राई गर्छौँ होइन तपाईँहरू, त्यतिखेर मिठो हुँदैन, लाइक अर्कै एउटा स्वाद हुन्छ कि। अन्त अनकुक अनराइपवाला त्यो फिल पनि आउँछ होइन। So you have to mix it properly होइन, हेर्नु मजाले फोड्नु यसो। Now as you can see होइन, it is well mix already होइन। कन्सिस्टेन्सी धेरै लिक्विडी पनि नबनाउनु होइन, नत्र फेरि बडे मिठो हुँदैन। पछि जब प्यानमा हाल्छु नि त नि पुरा फैल्छ कि, त्यसैले। अनि त्यसको बादमा यो हालिदिनु, यो लाइक यस्तो टुट्नुपर्छ, तर मेरो चाहिँ मजाले भएन because I don't have the machine होइन, मिक्सीवाला पनि मजाले भएन सर। अनि यो चाहिँ पुरा क्लोरी फर्म हुन्छ कि, अनि यस्तो गर्दाखेरि कस्तो त्यो हुन्थ्यो। I don't have the gun right now. अनि यसलाई पनि मजाले फिट्नु फेरि मिलेर होइन। अब फ्लफिनेस त्यो हुन्छ, पुरा मजाले फ्लफी हुन्छ। Now will go head toward the kitchen हो क्या साथीभाइहरू। अब चाहिँ हाम्रो फ्राइङ प्यान चाहिँ एकदम गरम, मतलब गरम हुन लागि राख्यो होइन। अब यसको बादमा will mix the batter once more. See the batter is कस्तो कस्तो त्यो भएको छ, मजाले मिक्स भएको छ होइन। अनि फ्लु पानी जस्तो त्यो हुँदैछ।
हुन्छ होइन। मजाले मिक्स वेल गर्नुपर्छ। There should be no balls होइन साथी भाइहरू, न त भयो नि त मिठो हुँदैन कि। अन्त प्यान चाहिँ एकदम हटमा हाल्नु, अनि त्यसलाई हल्का लाइक हो कि होइन जस्तो कुरा तेल हाल्नुपर्छ, not too much होइन। अनि एकदम लाइक यो प्यानकेक बनाउँदाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ तपाईँको के भन्दाखेरि त नि, it should not be too much oily. अगर टु मच ओइली भने बिल्कुल मिठो हुँदैन होइन। अनि second thing, it should be cook. Oh shit, मेरो ग्यास पनि निभेछ। Wait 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 wait, hold on second. जस्तै मैले भने it's very important कि तपाईँको नन स्टिकी प्यान पनि हुनुपर्छ। अनि त्यसलाई it should be cook on very low flame होइन, लाइक आगो हो कि होइन जस्तो गरेर। अगर तपाईँले एकदम छिटो जल्दबाजीमा पकाउनु खोज्नु भन्दाखेरि it won't turn out good होइन साथीभाइहरू। सो यति I recommend कि you should use non sticky pan and then so that यो भरे टाँसिँदैन होइन, निकाल्न तपाईँलाई सजिलो हुन्छ। So that it is better to use non sticky pan. So let अब यो फ्राइङ प्यानलाई चाहिँ एकछिन तात्योस् होइन, मजाले तात्नुपर्छ, एकदम हिट अप हुनुपर्छ, न त फेरि के अरे त्यो हुँदैन मजाले के भन्दा तपाईँको पलट्न ओर्दिनु त नि आसान पनि हुन्छ मलाई होइन। फ्राइङ प्यानबाट चाहिँ अब एकदम धुवा धुवा निस्किन थालेछ होइन, गरम भएर तेल होइन, गरम है गरम है भन्दै। So now I am going to put my first batter on it होइन, small but sweet and sexy butter. I don't know what it is turning out, Sati Bhairu. I think it is going to be a disaster first wala. Let's see. Finally. Oh no, yeah, I think I have messed up. No, but it is turning good. Wait. It is not in perfect shape, I say, but it is turning good. Something. So it's not so bad also. So I accept shape is not good, but like the pancake has turned out pretty good, होइन। You can move it exactly टाँसेन होइन। So I can say it is perfect होइन। तर अलिकति चाहिँ के मिस्टेक भएछ भन्दाखेरि मेरो नि त नि, if you can see properly then there is spot, there is egg yolk मजाले देखिँदैछ होइन, not egg yolk, sorry, egg white वाला पार्ट चाहिँ मजाले मिक्स भनेको छ होइन। So I recommend you all before पनि होइन कि मिक्स वेल भनेर, तर मेरो चाहिँ त्यो मसिन नभएदेखि मैले मजाले मिक्स गरिनँ कि। So like I can see this part, I think there are many left in the batter also, so I'll mix well after taking out this one. अनि अब it's turn to know the truth there होइन, गोल्डन ब्राउन हुन्छ कि के कलर हुन्छ, let's see. Oh no यार, अब अलिक बाँकी रहेछ। ए, I'm messing up today, I don't know why होइन, I'm completely messing up today. Shit यार, but it's okay, fine होइन। फर्स्ट वाला it's not like disaster हुनुपर्ने, but it doesn't turn out to be disaster, so I'm happy with it. बहाना एक्सक्युज होइन साथीभाइहरू, एक्सक्युज दिएको नि त, but it's good. As you can see it is very good. अब अर्को साइड पनि पाकिसकेको होइन। अब let's see, यतापट्टि चाहिँ गोल्डन ब्राउन भयो कि भएन, because it is cook already properly होइन। Oh guys, it's good यार। Oh yeah, I just managed to, you know, I just managed, friends, I just managed to take out it golden brown, you know, it's looking so sexy, just see it. I hope you want to eat, you know. So this one, first one is cooked already. Now second, third, fourth and fifth also त्यस्तो हुन्छ। I think butter will be enough for the fourth round also, होइन। My mom and dad will be very happy. So everyone, this is going to be the last batter होइन, जो लास्ट प्यानकेक हो। So this is the last, यसको बादमा खतम भयो हाम्रो होइन। अनि लाइक it turn out मैले भने जसरी 5वटा भनेको थिएँ तपाईँहरूलाई, 5वटामा लाइक 5वटा होइन, सरी 3 टाइम भनेको जस्तो 3 टाइम नै टर्न आउट भएछ। 3 खेप, 3 खेपको लागि मात्रै यहाँ हेर्नु होइन। अनि till then I would like to have a small request till यो लास्ट प्यानकेक is cooking होइन। I would like to have a request कि like we are going to reach 100 subscriber very soon होइन, so that I want to have my first Q&A. So तपाईँहरूलाई केही पनि क्वेसन छ होइन, केही पनि question related to me, my family or anything होइन, प्लिज कमेन्ट गरिदिनु होला, so that I can make a small and successful Q&A for my channel for the first time होइन। अनि प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीभाइहरू होइन। अहिले channel is very small, so I need your support होइन, lots and lots of support. Please do share, comment होइन for my first Q&A, and then subscribe, don't forget to subscribe ल साथीभाइहरू, please. This is my humble request to you all होइन। And then The final pancake is also going to be cook होइन, वान साइड पे कुक भयो जस्तो छ होइन। And then now I'll go down side होइन, डाउन साइड गएर मम्मी पनि उठ्नु भयो होइन। अनि गएर कफी बनाउँछु because with black coffee, not दुध होला होइन, with black coffee it goes very well होइन। And then let's see how my father like or not, because this is going to be the first time होइन my father is going to eat the pancake. Mummy त खाइराख्नुहुन्थ्यो with me in like लखनऊमा आउँदाखेरि होइन, खाइराख्नुहुन्थ्यो, बट बाबाको चाहिँ यो फर्स्ट टाइम हुन्छ। So let's see his reaction होइन, because our father is our critic होइन, फुड क्रिटिक हो। सो ओके,
के हो यो चाहिँ?
अब बाबा चाहिँ के हो भनेर सोध्छु, यसलाई प्यानकेक भन्छ, जापानिज प्यानकेक।
के जापानिज प्यानकेक? के के हालेको हुन्छ यसमा?
यसमा अन्डा हाल्छ, मैदा हालेर बनाउँछ कि। कस्तो लाग्यो तपाईँलाई? बाबा चाहिँ भर्खर सुतेर उठ्नु भयो, त्यसैले स्वाद नै चाल पाउनु भएको जस्तो छैन।
खै के हो भने
मिठो भयो कि होइन त भन्नु न,
मिठै भन्नुभयो होला नि त, अब के गर्नु।
भन्नुभयो होइन मिठो भयो कि होइन? साँच्चै भन्नु न, तपाईँलाई कस्तो लाग्यो?
दाजु चाहिँ मिठो लागेन।
मिठो लागेन। तपाईँलाई चाहिँ कस्तो लाग्यो
मलाई चाहिँ मिठो लाग्यो।
मम्मी?
मिठो चिनी हालेर बनायो मिठो।
मिठो लागेन।
अनि बाबर नि त यो नेपालीमा बाबर भन्छ यसलाई रेडी। हाम्रो बाबाले चाहिँ फेल गरिदियो, तर मलाई चाहिँ साह्रै मिठो लाग्छ होइन। तर यहाँनिर चाहिँ मम्मीको लागि अनि बाबाको लागि चाहिँ यहाँनिर एकदम चाय साय बनाएर एकदम उठेर होइन फ्रेस भएर कफी बनाएर राखिदिएछ होइन।
मलाई मिठो लाग्यो।
अनि आजको भिडियो कस्तो लाग्यो, यो प्यानकेकको राम्रो लाग्यो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। भेटौँ अर्को भिडियोमा। तब stay safe, safe and bye.